माछाको झोल बनाउँछु। म दुईटा आलु मिसाउँछु अनि यो आलुलाई म ग्रेट गर्छु, छिपछिपाइँदो झोल बनाउँछु। माछामा म हल्दी हालेँ, अलिकति निमक हालेछु। मैले कराई बसाएर तेल हालिसकेको छु। मेरो तेल गरम भयो कराईमा, म अब माछा हाल्छु। मैले कराईमा माछा हालिसकेँ, फ्राई हुँदैछ, एकछिन फ्राई गर्छु। मैले माछा पनि फर्काइसकेँ। अब एकछिन राखेर माछा उतार्छु। मैले यही माछाको त्यो फ्राई गरेको तेलमै मैले यो झोल बनाउँछु। मैले प्याज हाल्दैछु। मैले तोरी पिसेर राखेको थिएँ, एक चम्ची तोरी हाल्दैछु। मैले लसुन, अदुवा, काँचो खुर्सानी पिसेको थिएँ, त्यो पनि हाल्दैछु। अब म एकछिन चलाउँदैछु। अब म हल्दी हाल्दैछु। म चलाउँदैछु एकछिन। मैले एउटा टमाटर काटेको थिएँ, यो टमाटर हाल्दैछु। एकछिन चलाउँदैछु। म निमक हाल्दैछु, सानो चम्चीको एक चम्ची निमक हालेँ। अब म एकछिन चलाउँदैछु। मैले अघि आलु ग्रेट गरेर राखेको थिएँ, यो हाल्दैछु। अब म चलाउँछु एकछिन। एकछिन आलुलाई पनि अलिअलि फ्राई गर्छु। अलिअलि फ्राई गरेर अनि म पानी हाल्छु। अब म पानी हाल्दैछु। मैले 5 मिनट ढक्कन लगाइदिएको छु। मैले ढक्कन उतारेँ। अब मैले लिएको छु एक प्याकेट म्यागी मसला। मैले म्यागी मसला हाल्दैछु। उम्लियो पनि, मैले म्यागी मसला हालिसकेँ। पानी उम्लिसक्यो। अब म माछा हाल्दैछु। मैले माछा हालिसकेँ। अब म एकछिन ढाकेर राखिदिन्छु 5 मिनट जति। मैले एकछिन ढाकिसकेँ। माछा पाकेर तयारी भयो। अब म उतार्छु। माछा बनेर तयारी भयो। म अब यसमा धनियाँ हाल्दैछु, उपरबाट धनियाँ हाल्दैछु, लोकल धनियाँ हो। अनि मैले यो माछाको छिपछिपाइँदो झोल बनाएको। हजुरहरूलाई मैले बनाएको रेसिपी राम्रो लाग्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। हजुरको एउटा कमेन्टले गर्दा, लाइकले गर्दा नै मेरो भिडियो आगे बढ्नेछ। धन्यवाद सबैलाई।